नमस्कार। समसामयिक विषयवस्तुमाथिको सार्थक बहस अनलाइन टकमा यहाँलाई स्वागत छ। म विनोद देवकोटा। नेपालमा व्यवस्था परिवर्तनका लागि थुप्रै आन्दोलनहरू भए, थुप्रै सङ्घर्षहरू भए। धेरै आन्दोलनबाट केही परिवर्तनहरू नेपालमा संस्थागत भएका छन्। त्यो 2007 सालदेखि 2062-63सम्म विभिन्न सङ्घर्ष र आन्दोलनबाट देश अहिले सङ्घीय लोकतान्त्रिक प्रणालीमा गएको छ। धर्मनिरपेक्षता देशले अँगालेको विषय हो। अहिले परिवर्तन भएको अवस्थामा, अहिलेको व्यवस्था परिवर्तन भएको अवस्थामा उहाँहरूले भनेको जस्तो पहिलेको अवस्था अथवा धर्मको विषय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषय जसरी वकालत गरिरहनु भएको छ, त्यो विषयमा आजको छलफल केन्द्रित रहनेछ। सँगसँगै उक्त दल राप्रपाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुनदेखि हिन्दू धर्म र हिन्दू राष्ट्र र राज संस्थाका विषयमा निर्णायक आन्दोलन गर्ने पनि घोषणा गरेको छ। यो विषय पनि आजको छलफलमा केन्द्रित रहनेछ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद है।
फागुनबाट तपाईँहरूले निर्णायक आन्दोलन गर्ने भनेर घोषणा गर्नुभयो, त्योभन्दा अघि अब पुसको आधा जति बाँकी छ र माघ, यो बिचमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विभिन्न माग राखेर जनसङ्घर्ष गर्ने पार्टीले निर्णय गरेको छ। त्यसैको तयारी स्वरूप गत महिना हामीले 7वटै प्रदेशमा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यौं र अब हामी देशका सम्पूर्ण 753वटै गाउँपालिका नगरपालिकाहरूमा हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण सभाहरू गर्दैछौँ। माघको 7 र 8 गते घर दैलो कार्यक्रम गर्दैछौँ। माघको 10 देखि 25 गतेसम्म मेचीदेखि महाकालीसम्म र सम्भवतः सम्पूर्ण 77 जिल्लामा राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछौँ र यसै गरी यो सङ्घर्षलाई सघाउ पुग्ने ढङ्गबाट सङ्गठन निर्माण र विस्तार गर्ने कार्यक्रम पनि सँगसँगै सञ्चालन गरिराखेका छौँ।
अब तपाईँहरूले भनेको फागुनबाट हुने भनेको निर्णायक आन्दोलन चाहिँ कस्तो हुन्छ, त्यो सङ्घर्ष चाहिँ कस्तो हुन्छ?
अब यो शान्तिपूर्ण जनसङ्घर्ष हो। अब अहिले हामीले सङ्घर्षको कार्यक्रम र स्वरूप निर्धारण गरिसकेका छैनौँ। यो धेरै अहिलेको अब तयारीमा पनि भर पर्दछ। तर यो सङ्घर्ष कुनै धर्मका विरुद्धमा होइन, धार्मिक संस्थाको विरुद्धमा होइन, सरकारको विरुद्धमा पनि होइन र कुनै राजनैतिक दलको विरुद्धमा पनि होइन। यो नितान्त
अहिलेको प्रणालीको विरुद्धमा हो।
नेपालको राष्ट्रिय पहिचान र एकताको रूपमा रहेको हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको संरक्षण र सम्वर्धन, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति जस्ता विषयहरूमा केन्द्रित भएर हुनेछ र यो संविधानको परिधिभित्र शान्तिपूर्ण ढङ्गबाट हुनेछ।
त्यो आन्दोलनलाई तपाईँहरूले निर्णायक भन्नुभएको छ, कसरी निर्णायक हुन्छ? त्यसले धर्म पुनर्स्थापन गर्ने र राज संस्था पुनर्स्थापन गर्ने कसरी हुन्छ? त्यो बाटो त त्यो देखिन्छ त्यस्तो
अब त्यसको निमित्त हामी सशक्त जनदबाब सिर्जना गर्दछौँ र साथसाथै हिन्दू राष्ट्रको पक्षमा सशक्त जनमत पनि तयार गर्दछौँ। यो जनदबाब र जनमतको बलमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न मद्दत पुग्छ भन्ने हामीलाई लागेको छ।
निर्णायक कसरी हुन्छ त्यो? जस्तो अहिले तपाईँले भने जस्तै धर्म सापेक्षबाट निरपेक्ष ल्याउन संविधान संशोधन गर्नु पर्ला होइन, त्यसका लागि 2/3 बहुमत चाहिएला। तपाईँहरूको सडकको आन्दोलनले त त्यसलाई परिवर्तन गर्न सक्दैन।
होइन, अब यो जनताको अभिमतलाई कसैले पनि उपेक्षा गर्न सक्दैन। यदि जनताले सशक्त ढङ्गबाट जनसङ्घर्षको माध्यमबाट जनमत प्रदर्शन गर्न सके भने शान्तिपूर्ण ढङ्गबाट संविधान परिवर्तनबाटै त्यो काम पुरा हुन सक्छ। अब अन्य राजनीतिक दलहरू जो अहिले हिन्दू राष्ट्रको विपक्षमा हुनुहुन्छ, उहाँहरूले पनि जनता सडकमा उत्रेर हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउन थालेपछि त्यसलाई सकारात्मक रूपमा लिनुहुनेछ र जनभावनालाई कदर गर्दै हिन्दू राष्ट्र पुनर्स्थापना हुनेछ भन्ने मलाई लाग्छ।
अहिलेको जुन बहुमत छ, अब सिस्टमको कुरा गर्दाखेरि त्यो सिस्टम परिवर्तन गर्न त दुई तिहाईको कुरा अघि नै भयो। यो अहिलेको जुन जनमत छ त्यही जनमतबाट हिन्दू राज्य पुनर्स्थापना यो आन्दोलन गर्छ भन्ने हो।
अब हामी त्यसको लागि प्रयास गर्छौँ। हेर्नुहोस्, अब एकैपटकको सङ्घर्षबाट लक्ष्य प्राप्त भएन भने पनि यो हामीहरूको अभियान निरन्तर रूपमा जारी रहन्छ र उपयुक्त समयमा यो परिवर्तन गर्न सम्भव हुन्छ भन्ने मलाई लाग्छ।
त्यही फागुनको तपाईँहरूले भनेको आन्दोलन निर्णायक नहुन पनि सक्छ।
अब हामी प्रयास गर्दै जान्छौँ। अब यसमा जनताको कुन किसिमको सहभागिता रहन्छ, हाम्रो तयारी कति रहन्छ, यो सबै कुरामा निर्भर रहन्छ। हामी स्वाभाविक रूपले यसलाई निर्णयमा पुर्याउने प्रयास गर्छौँ। अहिले नै निर्णय भएन भने पनि त्यो निर्णयको निमित्त एउटा अनुकूल वातावरण तयार गर्न यसले मद्दत पुर्याउँछ भन्ने हामीलाई लाग्छ।
अब तपाईँहरूको आन्दोलनमा जनताको साथ अहिले अब केही सरकारको अलोकप्रिय भनौँ न, सरकारको जुन सरकारप्रति जुन अपेक्षा थियो त्यो पुरा नहुनुमा पनि तपाईँहरूलाई जनमत बलियो भएको तपाईँहरूले देख्नु भएको छ होला, त्यो ठान्नु भएको छ होला होइन? त्यसले चाहिँ यो आन्दोलनलाई अझ मद्दत गर्छ भन्ने लागेर तपाईँहरूले जनसङ्घर्ष गर्न थाल्नुभयो हो।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा फरक वैचारिक धार बोकेर खडा भएको पार्टी हो र खास गरी 62-63 को परिवर्तनलाई संस्थागत गर्ने क्रममा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जस्ता अवधारणाहरूलाई जुन लागू गरियो त्यो उपयुक्त छैन र नेपालको निमित्त पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सङ्घीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन उपयुक्त हुन्छ भन्ने हाम्रो वैकल्पिक अवधारणा र मान्यता हो। यद्यपि पार्टी सङ्गठनात्मक रूपमा कमजोर भएको र चुनावमा हामीले अपेक्षित सफलता प्राप्त गर्न नसकेको कारणले गर्दा अहिले यी एजेन्डाहरू केही कमजोर भएको हामीले महसुस गरेका छौँ। तर चुनावमा पराजय भोग्नु परे तापनि देशको 12 वर्षको घटनाक्रमले विकल्पको फेरि पनि माग गरिराखेको छ र त्यो विकल्पको रूपमा राप्रपा र राप्रपाले लिएको विचार हुन सक्छ भन्ने मान्यता अझ दृढ हुँदै गएको छ र त्यो निश्चय पनि अहिलेको घटनाक्रमले पनि प्रमाणित गरिराखेको छ।
तपाईँले जुन विकल्पको कुरा गर्नुभयो, जनतामा निराशा छ, जनताले विकल्प खोजेको छ पक्कै पनि, तर त्यो विकल्पको रूपमा जस्तो धर्मको कुरा गर्दाखेरि बाहिरतिर अलिक बढी नै चर्चा हुन्छ। हिन्दू नेपालमा चाहिँ बहुसङ्ख्यक मानिसहरू हिन्दू भएको भएर पनि त्यसप्रति तपाईँहरूप्रति आस्था राख्ने हुनसक्छ, तर त्यो सँगसँगै जोडिएर आउने तपाईँहरूले कुरा गर्ने जुन राजसंस्था छ, 62-63को आन्दोलनको जनभावना विपरीत हो अथवा जनताको भावना विपरीत हो कि होइन, त्यो जनमतको विपरीत हो कि होइन?
अब हेर्नुहोस्, वास्तवमा हिन्दू राष्ट्र, राज संस्था र सङ्घीयताका बारेमा जनताको प्रत्यक्ष अभिमत लिने काम भएको छैन। हो, प्रत्यक्ष
62-63को आन्दोलन त्यसको त्यो प्रतिबिम्ब होइन। त्यसको
होइन, त्यो आन्दोलनमा त यी एजेन्डाहरू थिँदै थिएनन्। हेर्नुहोस्, आन्दोलन
राजसंस्था विरुद्ध त प्रत्यक्ष आन्दोलन, धर्मको विषय बरु त्यति उठेन आन्दोलनमा, राजसंस्थाको विषयमा त आन्दोलनमा कडा रूपमा उठ्यो नि, उठेन?
होइन, सुन्नुहोस् न, नाराबाजी अलिअलि भयो होला, तर त्यो आन्दोलन 12 बुँदे समझदारीको आधारमा भएको हो। त्यो 12 बुँदे समझदारीमा राज संस्थाको अन्त्यको कुरा पनि छैन, निरङ्कुशताको अन्त्यको कुरा छ र गणतन्त्रको ग पनि छैन। हेर्नुहोस्, अब त्यो नारा
त्यति बेलाको जनताले बुझेको, राजनीतिक दलले बुझेको निरङ्कुश त राज संस्थालाई नै मानिएको थियो नि त।
होइन, निरङ्कुशताको अन्त्यको कुरा गरिएको छ। निरङ्कुशतालाई हटाएर लोकतान्त्रिक राज संस्था त कायम राख्न सकिन्छ नि, नसकिने त होइन। त्यस कारणले गर्दाखेरि त्यो जनआन्दोलनको म्यान्डेट भनेर पछि आन्दोलनको रापतापमा विभिन्न एजेन्डाहरू लाद्ने काम हो। अहिले म त्यतापट्टि बहस गर्न चाहन्न, हेर्नुहोस्, किनभने हामीले पुरानो व्यवस्थामा त फर्किन खोजेको पनि होइन। तपाईँले आफ्नो ओपनिङ स्टेटमेन्टमा पुरानो व्यवस्था फर्काउनको निमित्त पुरानो मान्यतामा जान खोजेको भनेर भन्नु त्यो होइन।
पुरानो व्यवस्था जसले सञ्चालन गरिराखेको थियो त्यही मान्छे ल्याउने भनेर तपाईँले वकालत गरेपछि त्यो पुरानो व्यवस्था भएन।
तपाईँ होइन, तपाईँ त नितान्त चाहिँ नि गलत मान्यतामा हुनुहुन्छ। राप्रपाको बारेमा सायद हामीले ठिक ढङ्गबाट बुझाउन सकिराखेका छैनौँ। हामीले परिवर्तनको विरोध गरेको होइन, निरन्तरता सहितको परिवर्तन र त्यो परिवर्तनको कुरा गर्दाखेरि माओवादीदेखि राजासम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको कुरा गरिराखेका छौँ। हामीले 2063 भन्दा अगाडिको राज संस्थाको कुरा गरेको पनि होइन, त्योभन्दा अगाडिको राजनीतिक प्रणालीको कुरा गरेको पनि होइन। हामी बिल्कुल मध्यमार्गी धारणा लिएर अगाडितिर बढिराखेका छौँ। जस्तो हिन्दू राष्ट्रको कुरा गर्दा हामीले एउटा मात्र धर्मलाई राज्यले संरक्षण र सुविधा दिनुपर्छ भनेर माग गरेको होइन। हिन्दू राष्ट्रको मान्यता अथवा हिन्दू राष्ट्रको कुरा गरेर हामीले एउटा धर्मको आधारमा राज्यको सञ्चालन हुनुपर्छ भनेको पनि होइन। हामीले परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको व्यवस्था निर्माण गर्न खोजेका छौँ। नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्न खोजिराखेका छौँ। विदेशले लादिएको वा विदेशबाट आयातित चाहिँ राजनीतिक प्रणाली होइन। जस्तो हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि पूर्ण धार्मिक स्वतन्त्रता र समानता सहितको हिन्दू राष्ट्रको कुरा गरेका छौँ। केवल धार्मिक स्वतन्त्रता र समानताको मात्र कुरा गरेर हुँदैन। हिन्दुत्व नेपालको राष्ट्रिय पहिचान र राष्ट्रिय एकताको आधार हो। त्यसैले हिन्दू राष्ट्र लेखिनुपर्छ, तर हिन्दू राष्ट्र सँगसँगै परिवर्तनकारी शक्तिहरूले चाहेको धार्मिक स्वतन्त्रता र समानता पनि राख्ने। त्यसै गरी परिवर्तनकारी शक्तिहरूले चाहेको लोकतन्त्र पनि राख्ने, तर त्यसको साथसाथै लोकतन्त्रकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको संस्थाको रूपमा चुनावी राजनीतिभन्दा माथि उठेको राष्ट्रियता र एकताको प्रतीकको रूपमा एउटा राज संस्था राखौँ। त्यसै गरी सङ्घीयता उपयुक्त हुँदैन। नेपालको निमित्त बलियो केन्द्रीय सरकार र जनताको घर दैलोमा रहने सुदृढ स्थानीय स्वायत्त शासन उपयुक्त हुन्छ। यो मध्यमार्गी नयाँ विचार लिएर हामी हिँडिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो पछाडि फर्किन खोज्या होइन।
जस्तो परिवर्तनकारी शक्तिले पनि मान्ने खालको परिवर्तन हामीले खोजिराख्या भन्नुभयो।
हो,
तपाईँहरू जब कार्यक्रममा जानुहुन्छ हिन्दू राज्यको कुरा लिएर अथवा हिन्दुत्वको कुरा लिएर अथवा राज संस्थाको कुरा लिएर, जुन तपाईँले भनेको इङ्गित गरेको परिवर्तनकारी शक्ति छ उहाँहरू एकदमै सशङ्कित हुनुहुन्छ। केही दिन अगाडिको टिप्पणीहरू तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ। कसरी मिलाउन सकिन्छ त? उहाँहरूले त त्यो मान्ने अथवा त्यो लैजाने अवस्था देखिँदैन।
ठिक भन्नुभयो। समय लाग्न सक्छ। हेर्नुहोस्, अब उहाँहरूले जुन धर्मनिरपेक्षताको कुरा गर्नुभएको छ, त्यो धर्मनिरपेक्षताले अहिले देशमा कस्तो प्रभाव परिराखेको छ? धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन गराउने काम गरिरहेछ र यो बीचमा दशौं लाखको धर्म परिवर्तन गराइएको छ। नेपालको सनातन धर्म र संस्कृतिलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति स्थापित गर्ने काम भइरहेको छ। र केही समय अगाडि युनिफिकेसन चर्चले आयोजना गरेको एउटा विवादास्पद कार्यक्रममा प्रधानमन्त्री लगायत राज्यको तामझामपूर्ण सहभागिता र त्यो कार्यक्रमको निमित्त सरकारले 13 करोड रुपियाँभन्दा बढी खर्च गरेको चाहिँ जुन विवरण आएको छ, त्यसले आम जनतामा शङ्का पैदा गरेको छ र परोक्ष रूपमा धर्म परिवर्तन गराउने कार्यलाई मद्दत पुर्याएको छ। त्यस कारणले पनि उहाँहरूले जुन धर्मनिरपेक्षताको कुरा गर्नुभयो, त्यो धर्मनिरपेक्षताको अर्थ त नेपालको राष्ट्रिय पहिचान, राष्ट्रिय धर्मलाई कमजोर बनाउनु रहेछ भने अब जनताले बुझ्दैछन् नि, उहाँहरूले पनि त्यो कुरा बुझ्नुहुन्छ बिस्तारै। त्यसै गरी राज संस्थालाई पाखा लगाएको त 12 वर्ष भयो नि। यो 12 वर्षको बिचमा हाम्रो राष्ट्रियता कति बलियो हो? त्यसको विपरीत राष्ट्र विखण्डनको आवाज कहाँबाट आयो नेपालको इतिहासमा पहिलो पटक? विदेशीहरूको हस्तक्षेप र प्रभाव किन तीव्र रूपले बढेर गइरहेको छ? किन नेपालका हरेक सरकारहरू कोही आत्मसमर्पणवादी र कोही चाहिँ लम्पसारवादी भएर गइराखेका छ? यो कुरा पनि त चाहिँ आम जनताले बुझिराखेको छ नि। त्यस कारणले गर्दाखेरि एउटा नयाँ परिवर्तन आवश्यक पर्छ। सङ्घीयताकै कुरा गर्नुहोस्, अहिले सङ्घीयता कार्यान्वयन भएको चाहिँ एक वर्ष पनि भएको छैन, तर आम जनतामा वितृष्णा पैदा भइरहेका छ। दोहोरो तेह्रो करको कारणले गर्दाखेरि जनताले यो सङ्घीयता उपयुक्त हुँदैन भन्ने चाहिँ धारणा राख्न लागिरहेछ। जनप्रतिनिधिहरूले लाई प्रत्येक वर्ष 7-8 अरब रुपियाँ चाहिँ राज्यले खर्च गर्नु परिरहेको छ उनीहरूको तलब र पारिश्रमिकको सुविधामा।
सङ्घीयता सञ्चालन गर्नको निमित्त विश्व ब्याङ्कसँग अरबौँ रुपियाँ चाहिँ ऋण लिइराख्नु परेको छ। यो ऋण लिएर कहिलेसम्म चाहिँ सङ्घीयता धान्ने, यस्ता प्रश्नहरू जुन आइरहेछ यसको बारेमा पुनर्विचार गर्न थालेपछि स्वाभाविक रूपले भोलि अहिले परिवर्तनको पक्षमा रहेका व्यक्तिहरूमा पनि सोचाइमा सुधार हुन सक्दछ र बिचको बाटो पत्ता लगाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हरेक परिवर्तनको लागि जनमत अमूल्य नै हो, जनमतले नै निर्णय गर्ने हो, जनताले नै निर्णय गर्ने हो। तपाईँहरूले यी मुद्दा त यसअघिका चुनावमा पनि प्रयोग गर्नुभयो, लगभग यो मुद्दा लिएर जानुभयो, किन अनुमोदन हुन सकेन? तपाईँहरूले जनतालाई बुझाउन सक्नु भएन अथवा चाहिँ जनताले अस्वीकार गरेको भनेर बुझ्ने?
अब हेर्नुहोस्, यो जुन धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लादिएको छ, यो मौलिक रूपमा नेपाली जनता र नेपालका राजनीतिक दलहरूको एजेन्डा थिएन, होइन। यो मूलत पश्चिमा मुलुकहरूको एजेन्डा हो। त्यो पश्चिमा मुलुकहरूले नेपालमा आफ्नो सांस्कृतिक उपनिवेश खडा गर्नको निमित्त यहाँका परिवर्तन शक्तिहरूलाई त्यो एजेन्डा बोकाएर आएको अवस्था हो। र त्यो बोकाउँदाखेरि केवल त्यो भारी मात्र बोकाएका छैनन्, त्यसको पछाडि धेरै ठुलो लगानी भएको छ। यहाँका बुद्धिजीवी, यहाँको नागरिक समाज, यहाँको आम सञ्चार माध्यमहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित गरिएको छ। अब तिनले सिर्जना गरेको जुन किसिमको एउटा मानसिक अवस्था छ, त्यो मानसिक अवस्थालाई चिरेर जानको निमित्त हाम्रो जस्तो सानो र कमजोर पार्टी, सीमित साधन स्रोत भएको पार्टीको निमित्त निश्चय पनि एउटा धेरै ठुलो कठिन र चुनौतीपूर्ण काम हो। त्यसकारणले गाह्रो छ, तर यो नेपालको निमित्त आवश्यक छ भन्ने ठानेर हामी निरन्तर रूपमा लागेका छौँ। हिजोको भन्दा आज, आजको भन्दा भोलि प्रगति गर्दैछौँ र एक दिन यो लक्ष्यमा पुग्दछौँ भन्ने हामीलाई लाग्छ। भारतमै पनि हेर्नुहोस् न, भारतीय जनता पार्टीको लक्ष्य हिन्दू राष्ट्रको पुनर्स्थापना हो। उनीहरूको आफ्नो घोषित लक्ष्य नै हिन्दू राष्ट्र हो। हिन्दुत्वको मान्यताको आधारमा राज्य र समाज व्यवस्था चल्नुपर्छ भन्ने त्यो पार्टीको घोषित नीति हो। तर आज चाहिँ 40 वर्ष पुग्दाखेरि पनि उसले त्यो गर्न सकिराखेका छैन। अहिले बहुमत छ तर गर्न सकिराखेका छैन।
तर पछिल्ला चुनावमा फेरि कमजोर हुँदै गएको पनि देखियो।
ट्याम लाग्न सक्छ, ट्याम लाग्न सक्छ। अब त्यसको होला, अब चुनाव त हारजित भइरहन सक्छ। त्यस कारणले हामीले पनि तपाईँको के भने आजको भोलि नै रिजल्ट पाएनौँ भने पनि यो एजेन्डा छोड्ने कुरा आउँदैन। निरन्तर रूपमा लागिरहेको छु। आज हामीले जति प्रगति गर्छौँ, सकेन भने भोलि नयाँ युवा पिँढीले यसलाई लिएर अघितिर बढ्छन्। जुन दिन नेपाली जनतालाई चाहिँ चित्त बुझाउन सक्छन् त्यो बेलामा स्थापित हुन्छ नि।
यो परिवर्तन ल्याउने त तपाईँहरूको आधार पनि जनमत नै हो, चुनाव जित्ने, दुई तिहाई ल्याउने र संविधान उल्ट्याउने नै हो।
हो, बिल्कुल एकदम सही कुरा गर्नुभयो। वास्तवमा संविधान जारी भइसकेपछि हाम्रो अगाडि विकल्प थियो, कुन बाटोबाट जाने। एउटा विकल्प संविधानलाई त्यहीँ नै च्यातचुत पारेर विद्रोहको बाटोमा। हामीलाई लाग्यो नेपाली जनताले विद्रोहलाई स्वीकार गर्दैनन् र त्यो उपयुक्त बाटो होइन, कठिन छ तर प्रजातान्त्रिक बाटो नै रोज्नुपर्छ भनेर हामीले अन्तिमसम्म संविधान निर्माणको बेलामा आफ्नो एजेन्डाको पक्षमा प्रतिबद्ध भएर खडा भयौँ, संविधानको विपक्षमा भोट हाल्यौँ। तर जब 2/3 भन्दा बढी बहुमतले संविधान पारित भइसकेपछि प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै हामीले संविधानलाई आलोचनात्मक समर्थनका साथ स्वीकार गर्यौँ र यही संविधानको परिधिभित्र रहेर आफ्ना मान्यताहरू स्थापित गर्ने बाटोमा हामी हिँडिराखेका छौँ।
तपाईँहरूको मान्यता त क्रमशः बढ्दै, जनमत बढ्दै जानुपर्ने, जस्तो 64 सालको निर्वाचन अथवा 70 सालको निर्वाचनमा तपाईँहरूको जुन अवस्था थियो, पछिल्लो समयमा आउँदा त झन् बढ्नुको साटो खुम्चिँदै जानुभयो। तपाईँहरूले जनमतले त्यो देखाएको छ।
हो
तपाईँहरू चाहिँ हामी यही जनमतबाटै हामी यो अवस्था परिवर्तन ल्याउँछौँ भन्ने आँट अझै गरिराख्नु भएको छ।
हजुर,
जनमत छैन भन्ने लाग्दैन कहिलेकाहीँ यस्तो?
होइन, वास्तवमा के भने अब एउटा चुनाव हार्दैमा हाम्रो एजेन्डाको औचित्य र महत्त्व समाप्त भयो भन्न मिल्दैन। यो पटकको चुनाव हामीले हार्नुमा धेरै कारणहरू छन्। हेर्नुहोस्, हामीले भयङ्कर भुलहरू गरेका छौँ। पहिलो, चुनावको पूर्व सन्ध्यामा पार्टी विभाजन भयो। दोस्रो, हामीले नेपाली काङ्ग्रेससँग सहकार्य गऱ्यौँ। त्यो सहकार्यमा नेपाली काङ्ग्रेसको तर्फबाट इमान्दारिता भएन, हामीलाई धोका भयो। तेस्रो, हिन्दू राष्ट्र र राज संस्था बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। पार्टीले एजेन्डा छोड्यो भन्ने जनतामा भ्रम पर्न गयो, त्यसको हामीले निराकरण गर्न सकेनौँ। सङ्गठन कमजोर थियो, साधन स्रोतको अभाव थियो।
यी विभिन्न कारणले गर्दा हामीले चुनाव हारेका हौँ। हेर्नुहोस्, जब पार्टीले एजेन्डा नै छोड्यो, हिन्दू राष्ट्र राज संस्था बोकेको पार्टी सरकारमा गयो भन्ने आम मानिसहरूमा पर्यो र त्यसको साथसाथै चुनावको बेलामा फेरि पार्टी फुट्यो। त्यो सब कारणले गर्दाखेरि तपाईँको के भने हामी चुनाव हार्न गएका हौँ।
त्यो त
तर एजेन्डा को औचित्य र महत्त्व समाप्त भएको छैन भन्ने हामी निष्कर्ष हो।
पार्टी फुट्दाखेरि चाहिँ चुनावमा यो अप्रत्याशित नतिजा आयो भन्ने तपाईँले नि कुरा गर्नुभयो। केही महिना अगाडि, केही दिन अगाडि पार्टी मिल्ने कुरा पनि वृहत रूपमा एकदम नजिकै आयो ल घोषणा हुने भयो भन्नेसम्म कुरा पुग्यो। पछि चाहिँ के कुरा चाहिँ मिलेन र फेरि चाहिँ अहिले एकदम शान्त बस्नु भएको छ?
अनि त्यसमा म पनि आश्चर्यचकित छु। हेर्नुहोस्, वास्तवमा जुन पृष्ठभूमिमा पार्टीको विभाजन भएको थियो र पार्टी विभाजनको पीडा र घाउ अझ सेलाइसकेको थिएन, तैपनि हामीले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै त्यो सबै पीडा र घाउहरूलाई पनि हामीले बिर्सेर पार्टी एकता गर्ने प्रयास गर्यौँ। हदैसम्मको लचकता पनि अपनायो। हेर्नुहोस्, सबै विषयमा सहमति भयो, मिति र स्थान पनि तय गरियो। तर एक दिन अगाडि आएर पशुपतिजी र प्रकाशजीले हामीलाई अझै पार्टी एकताको निमित्त आन्तरिक गृह कार्य गर्न समय चाहियो भनेर भन्नुभयो। अब एक्लैले गएर चाहिँ नि एकता घोषणा गर्ने कुरा थिएन।
कुनै शक्तिले खेलेछ क्या त्यो बिचमा?
मलाई केही थाहा छैन, म आफै आश्चर्यचकित भएको छु भने उहाँहरू एकताको निमित्त सकारात्मक हुनुहुन्थ्यो, सबै कुरा सहमति भयो, उहाँले धेरै माग्नुभएका प्रायः सबै कुराहरू हामीले पुरा गरिदियौँ, तर पनि एकता हुन सकेन। तर म अझै पनि आशावादी छु, किनभने पार्टी एक होस् भन्ने पार्टीका कार्यकर्ताहरूको पनि चाहना छ, हाम्रा सहयोगी शुभचिन्तकहरूको पनि चाहना छ। धेरै विषयमा सहमति भइसकेका छ। उहाँहरू जहिले एकताको निमित्त आउनुहुन्छ, हामी ढोका खुला राखेर बसेका छौँ, एकता हुन्छ।
यहाँको कारणले नै पार्टी एकता भाँडियो भन्ने उहाँहरूको आरोप छ।
अब यही त भ्रम चाहिँ नि उहाँहरूले पनि पार्नुभयो, कतिमा परेको पनि छ। अब पार्टी एकता गर्नको निमित्त यसपटक मैले हदैसम्मको लचकता अपनाएँ। मेरो पार्टीको केन्द्रीय कार्य समितिका अधिकांश सदस्यहरूलाई चित्त बुझेको छैन, अहिले पनि चित्त बुझेको छैन, तर मैले एक कदम अगाडि बढेरै यो एकताको प्रयास गरेँ। जस्तो उदाहरणको लागि भन्नुहोस्, सैद्धान्तिक विषयहरूमा प्राय सहमति भइसकेपछि पहिला पशुपतिजीले मलाई पनि अध्यक्ष चाहियो भनेर भन्नुभयो। मैले हुन्छ लिनुहोस् अध्यक्ष, तपाईँ पनि हुनुहोस्। कम्युनिस्ट पार्टीले दुईवटा अध्यक्षको अभ्यास गरेको छ, हामी पनि दुईवटा अध्यक्ष राखौँ। उहाँ खुसी साथ सहमत हुनुभयो र उहाँले पार्टी फुटाउने बेलामा जम्मा 30-35% सदस्य लिएर जानुभएको थियो। अहिले एकता गर्ने बेला मलाई 50% चाहिन्छ भने मैले हुन्छ त्यो पनि लिनुहोस् 50%, त्यो पनि हामीले माने। पछि उहाँहरूले डाक्टर प्रकाश लोहनीलाई पनि सँगै लिएर आउँ भन्नुभयो, हुन्छ भन्नु भने त्यो बेलामा डाक्टर प्रकाश लोहनीलाई पनि फेरि अध्यक्ष चाहियो, ल मैले तिनटै अध्यक्ष भए पनि हुन्छ भनेर मान्ने। डाक्टर लोहनीले पार्टी छोडेर जाने बेला एकजना पनि केन्द्रीय सदस्य लानु भएको थिएन, मलाई 20 जना चाहिन्छ भन्नुभयो, ल हुन्छ भनेर त्यो पनि माने। तिनवटा अध्यक्ष केन्द्रीय कार्य समितिमा उहाँहरूको पूर्ण बहुमत, हाम्रोभन्दा 20 सदस्य बढी दिएर एकता गर्नको निम्ति तयार भइसकेपछि अब
केले रोकेछ त? अनि सबै कुरा त तपाईँको कुरा सुन्दाखेरि त सबै मिलिसके जस्तो लाग्यो।
यो उहाँहरूसँग सोध्नुपर्छ चाहिँ।
मैले उहाँहरूसँग पनि कुरा गरेको छु, पशुपतिसँग योभन्दा अगाडि हाम्रो कुराकानी भएको थियो।
के भन्नु, मैले सुने
कमल थापाजीको कारण एकता हुन सकेन भन्नु उहाँले स्पष्ट रूपमा।
त्यही त कारण के हो त? उहाँले मैले सुने रिपोर्टर्स क्लबमा गएर उहाँले भन्नुभएको चाहिँ नि उहाँले तातै खाउँ जल्दी मरौँ भनेर चाहिँ नि गर्नुभयो भनेर भन्नु। उहाँलाई सोध्नुहोस् दसैँभन्दा अघि सुन्नुहोस् न,
एकताको मिति घोषणासम्म मलाई नसोधेरै गरिएको थियो भन्ने खालको कुरा नि भन्नुभयो।
होइन सुन्नु न, अब यस्तो चाहिँ नि फटाकुरो यदि उहाँले रेकर्डमा गर्नुभएको छ भनेदेखि त मलाई लाग्छ त्यो चाहिँ नि फटाइको कुरालाई सार्वजनिक गर्नुपर्छ। हेर्नुहोस्, पहिलो पटक दसैँभन्दा अगाडि घटस्थापनाभन्दा अघि 22 गते एकता गरौँ भनेर मिति तोकेको पनि उहाँले नै हो।
त्यो पनि बाहिर आएको कुरा मात्रै हो भन्नुभएको छ उहाँले।
सुन्नु न, अब त्यही त चाहिँ अब यो त ठाडै फटा मेरो कुरा रेकर्ड सुनाइदिनुहोस् न।
उहाँको पनि रेकर्ड छ।
यदि त्यो भन्नुभयो भने त्योभन्दा अब अर्को फटाइ के हुनुहुन्छ, उहाँका अरू साथीहरूलाई सोध्नुहोस्, त्यसको साथी दीपक बोहरा हुनुहुन्छ, उहाँलाई सोध्नुभयो हुन्छ, उहाँले नै मिलाउनु भएको हो।
हामीसँगैकै कुराकानीमा उहाँले त्यो कुरा भन्नुभएको छ।
र त्यसको साथसाथै के अरे पछिल्लो जुन 26 गतेको मिति पनि उहाँले तोक्नु भयो। उहाँले मसँग फोनमै कुरामा के भन्नुभयो भने, कमलजी तपाईँले भनेअनुसार 24 या 25 जहिले भन्नुहुन्छ तपाईँले भन्नुभयो। पछि उहाँले भन्नुभयो 24 25 हटा 26 गर्नु कार्तिकको भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसपछि व्यवस्थापन गर्नको निमित्त दुईटै पार्टीका कोषाध्यक्षहरूलाई चाहिँ नि हराउनु, त्यो पनि सोध्नुहोस् न उहाँले चाहिँ हो कि होइन भन्नुहुन्छ कि। नीलकण्ठजी उहाँहरूको तर्फबाट खटिनुभयो, उद्धव पौडेल हाम्रो तर्फबाट खटिनु। उहाँहरू दुवैको सल्लाहबाट चाहिँ राष्ट्रिय सभागृह बुक गरेको चाहिँ नि गरिएको छ।
उहाँहरूले तपाईँहरूले भनेको
अब यी सब कुराहरू हुँदा हुँदा पनि किन एकता हुन सकेन त्यो मैले बुझेको छैन। र एउटा तपाईँले भन्नुभयो अनुसार यी सबै कुरा उहाँले इन्कार गर्नुभएको हो भने त त्यो वरिष्ठ लेभलको व्यक्तिले यस्ता किसिमको एकता हुन नसकेकोमा अरू कुरा गर्दा हुन्छ, फटा कुरा गर्नु हुँदैन, पत्याउँदैनन् मान्छेले भोलि पर्सि।
तपाईँको कारणले रोकियो, घोषणा मिति पनि हामीले त केही समय चाहिँ चाहिन्छ भनेर थप मागेका थियौँ, त्यो चाहिँ हुन सकेन। त्यसपछि चाहिँ के भन्नुभएको थियो?
किन होइन कसरी चाहिँ भयो त्यो चाहिँ उहाँहरूले थप माग्नुमा हामीले थप दिएकै छौँ नि त। अहिले पनि भनिरहेको जहिले आउनुहुन्छ त्यो बेला ढोका खोलेर राखेको छ। एक्लैले समातेर जबरजस्ती लिएर गएको थियौँ र हामीले 26 गते, उहाँले चाहिँ 26 गते हुँदैन भन्नुभयो, भएन।
त्यसपछि तपाईँहरूको छलफल भयो कि भएन त्यो विषयमा?
त्यसपछि फेरि उहाँले फोन गरेर चाहिँ मान्छे पठाउनु भयो, हामीले कुराकानी गऱ्यौँ। अहिले पनि उहाँहरू चाहिँ अब जहिले एकताको कुरा गरिरहनु भएको छ, अब उहाँको आफ्नो आन्तरिक चाहिँ समस्यालाई चाहिँ जोडेर अरू कुरा माथि लगाउने यो सस्तो राजनीति चाहिँ गर्नु हुँदैन कि उहाँले चाहिँ अब त्यो कुरा मलाई थाहा छैन।
के हुनसक्छ त्यो भने नेतृत्वको विवाद होला अथवा पदीय भागबन्डा नमिलेर होला,
उहाँहरूको आन्तरिक त्यो मलाई थाहा छैन भने मैले त्यहाँ पनि कुरो पनि भएन। उहाँहरूको समस्या के कारणले गर्नुभयो, त्यो आन्तरिक गृह कार्य गर्न बाँकी रह्यो भन्नुभयो हामीलाई। अब त्यो चाहिँ नि उहाँलाई थाहा होला। त्यो चाहिँ
तपाईँको कारणले एकता रोकिएको होइन भन्ने बुझ्दा हुन्छ।
अहिले तपाईँकै उसबाट भनिरहेको छु नि, अहिले नै आउनुभयो भने आजै सही गरिदिन्छु। यो जुन कुरामा उहाँले ड्राफ्ट बनाएर उहाँले ल्याउनु भएको त्यो पनि सोध्नुहोस् फेरि।
केही मूलभूत
यसपटक ड्राफ्ट बनाएर उहाँले ल्याउनु भयो, त्यो ड्राफ्टमा चाहिँ के भन्दा अहिले पनि लिएर आउनुहोस्, म अहिले सही गरिदिन्छु।
चुनाव चिन्ह लगायतको केही विषयमा कुरा नमिलेर चाहिँ एकता भएन भन्ने कुरा नि बाहिर आयो।
पछि उहाँले पछि पहिला चाहिँ तपाईँको चाहिँ त्यो कुरा पनि टुङ्गिसकेको थियो। टुङ्गिसकेको भन्नाले के भने विधानमा सहमति भइसकेपछि त्यो विधानमै चिन्ह लेखिएको हुनाले त्यो कुरा टुङ्गिसकेको हो। पछि उहाँहरूले चुनाव चिन्हको बारेमा अलिकति चाहिँ छलफल गर्न बाँकी छ भन्नुभएको हो। हामीले के भनेको थियौँ भने चुनाव चिन्हको बारेमा अहिले टुङ्ग्याउन सकिन्छ अहिले टुङ्ग्याउँ, नभए दुइटै चुनाव चिन्हलाई अहिलेलाई चाहिँ स्थगित गरेर महाधिवेशनबाट जे निर्णय हुन्छ त्यो गरौँ भनेर भनेको थियो। हेर्नुहोस्, अब योभन्दा बढी लचकता कसरी हुनसक्छ?
अब कुराकानीलाई पनि अलिकति छुट्याउँ। राज संस्था र हिन्दू राज्यको कुरा गरिरहँदा तपाईँसँग पूर्व राजासँग पटक पटक भेटघाट पनि हुन्छ, अस्ति भर्खरै पोखरामा त्यो मात्रै पनि भेट्नुभयो।
छुट्याउँ छुट्याउँ।
उहाँको आशय के छ, देशमा चाहिँ के भए हुन्थ्यो अथवा यस्तो गर्नु पर्यो भनेर तपाईँहरूसँग के छलफल हुन्छ, के भन्नुहुन्छ उहाँले?
देशको अवस्थाका बारेमा चिन्ता प्रकट गर्ने बाहेक अरू कुनै कुरा चाहिँ नि उहाँको सँगको छलफलमा भएको छैन। देशको अहिलेको बिग्रँदो अवस्थाप्रति उहाँमा चिन्ता रहेको मैले पाएको छु।
जस्तो उहाँ पनि केही सक्रिय भएको जस्तो देखिन्छ, देश दौडामा जानुहुन्छ, जनताहरूसँग भेटघाट गर्नुहुन्छ, त्यो अवस्थामा तपाईँसँगको भेटघाटमा किन आफै अगाडि आउन नसकेको अथवा अझै सक्रिय रूपमा अहिले त स्वतन्त्र नागरिकको हैसियतमा छु उहाँले नै भन्नुहुन्छ, त्यो देखिन्छ पनि होइन, आफै नै भनौँ न एक खालको राजनीतिमा चाहिँ सक्रिय हुने खालको त्यो नदेखिनु चाहिँ किन?
यो अब राजालाई सोध्नु पर्यो।
तपाईँसँग भेटघाटमा केही कुरा हुन्छ कि हुन्न?
हामी त त्यो कुरा भन्दै भन्दैनौँ राजालाई। हेर्नुहोस्, किनभनेदेखि राजा हामीले कुनै पार्टीसँग आबद्ध संस्था होइन। राजाको निमित्त सबै पार्टी बराबर हुन्। चुनावी र पार्टी राजनीतिभन्दा माथिको संस्था हुनुपर्छ भनेको हुनाले हामीले पार्टीको एजेन्डामा, पार्टीको कार्यक्रममा राजाको सक्रियता खोज्ने भन्ने त प्रश्नै आउँदैन। हेर्नुहोस्,
त्यस्तो उहाँले आकाङ्क्षा जस्तो तपाईँहरूले मुद्दा उठाउनुहुन्छ उहाँको पूर्व राजालाई नै भनौँ न त सुधारिएको रूपमा अझ तपाईँको भाषामा जसरी तपाईँले जसरी व्याख्या गर्नुभएको छ त्यसरी ल्याउने भन्दाखेरि उहाँको चासो त रहने कुरा भयो। त्यसमा तपाईँहरूलाई सुझाव सल्लाह मिलेर जानुहोस्, यसो गर्नुपर्छ भन्ने खालको केही त भन्नुहुन्छ होला नि।
होइन, अब हामीले आफ्नो पार्टीको जुन एजेन्डा बनाएका छौँ त्यो हामीले स्वतन्त्र ढङ्गबाट बनाउने कुरा हेर्नुहोस्। राजाले यो पार्टी खोल भनेर चाहिँ यो पार्टी खुलिया पनि होइन, यो गणतन्त्र आएपछि खुलेको पार्टी पनि होइन, त्योभन्दा अगाडिदेखि नै स्थापित पार्टी हो। हेर्नुहोस्, हाम्रो आफ्नो जे चाहिँ सिद्धान्त छ त्यो सिद्धान्तमा हामी निरन्तर रूपमा अडिग भएर लागिराखेका छौँ। हिजो एमाले पनि राज संस्थासँग सहकार्य गरेर आएको हो। काङ्ग्रेसले राज संस्थालाई अपरिहार्य आधारकै रूपमा लिएको थियो। अब उहाँहरूले किन छोड्नुभयो, कसको दबाबमा छोड्नुभयो, त्यो छोड्नेको चाहिँ यहाँ वाहवाही हुन्छ। आफ्नो सिद्धान्तमा अडेर चाहिँ नि त्यसबाट मुलुकको चाहिँ नि सामाजिक राजनीतिक परिवर्तन गरौँ भनेर भन्दाखेरि चाहिँ त्यसको चाहिँ नि तपाईँको अवहेलना हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले आफ्नो जुन एजेन्डा बोकेर हिँडिरहेका छौँ त्यसको निर्णय हामी स्वतन्त्र ढङ्गबाट गर्छौँ। यसमा राजालाई मुछ्नु हुँदैन।
अब यत्रो समय नेपाली राजनीतिमा बिताउनुभयो, सरकार, पार्टी, सत्ता हरेक ठाउँमा जानुभयो होइन। यो समयमा मैले नेपाललाई, नेपाली जनतालाई, नेपाली समाजलाई के दिएँ जस्तो चाहिँ लाग्छ तपाईँलाई?
अनि वास्तवमा अब जुन उद्देश्यका साथ राजनीतिमा सक्रिय भएको हो, अहिले पनि क्रियाशील रहिरहेको छु, त्यो उद्देश्यहरू प्राप्त गर्न म सफल भएको छैन। म पनि पटक पटक सरकारमा सहभागी भएँ, नीति निर्माणको तहमा पुगेँ, तर सधैँ हाम्रो भूमिका सेकेन्डरी रहेछ नि, सहयोगी भूमिका मात्र रह्यो, नेतृत्वकारी भूमिका रहन सकेन। त्यसले आफ्नो परिकल्पना अनुसारको नेपाल निर्माण गर्नमा ठोसै योगदान पुग्न सकेको छैन। तर मैले जुन जुन मन्त्रालय सम्हालेर बसेँ ती ती मन्त्रालयमा रहेर काम गर्दाखेरि निश्चय पनि महत्त्वपूर्ण उपलब्धिहरू र कार्यहरू भएका छन्।
अब अझै पनि राजनीतिमा सक्रिय हुनुहुन्छ, अबको आकाङ्क्षा चाहिँ के छ? एउटा त
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने, देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने र पार्टीको एजेन्डालाई स्थापित गर्ने, यही नै मेरो चाहिँ लक्ष्य हो।
प्रधानमन्त्रीको रूपमा
अब त्यो चाहेर हुने कुरो होइन। मेरो अहिलेको चाहना भनेको पार्टीलाई बलियो बनाउने र आफ्नो एजेन्डा स्थापित गर्ने बाहेक अहिले तत्काल मैले चाहिँ नि त्यो कुनै त्यो परिकल्पना त्यो सोचाइरहेको छैन।
देशको नेतृत्व गर्ने तत्काल त त्यो अवस्था पनि छैन।
त्यस कारण त्यो
यदि त्यो अवस्था आयो भने आकाङ्क्षा त हुनसक्छ नि।
होइन, अब त्यो विषयमा अहिले चाहिँ नि कुराकानी गर्नु नै अपरिपक्व हुन्छ। हेर्नुहोस्,
तपाईँको जुन एजेन्डा स्थापित गर्ने कुरा छ, एजेन्डा स्थापित गर्न पनि अहिलेको व्यवस्था अनुसार दुई तिहाई चाहिन्छ। दुई तिहाई आउनुको लागि दुई तिहाई आयो भने त तपाईँ स्वतः नेतृत्वमा जानुहुन्छ, त्यति बेला त सम्भावना रहन्छ नि त।
होइन, दुई तिहाई तपाईँको राप्रपाले नै प्राप्त गर्नुपर्छ भन्ने जरुरी छैन। यदि हामीले सशक्त जनदबाब सिर्जना गर्न सक्यौँ भने अरू पार्टीहरूको सहयोगबाट पनि यो एजेन्डा स्थापित हुन सक्छ। अब हिजो हामी एक्लै थियौँ, तपाईँलाई थाहा छँदैछ, 65-63 को परिवर्तनपछि हिन्दू राष्ट्रको कुरा गर्ने हामी एक्लो थियौँ। हामीलाई सबैले हेला गर्थे, घृणा गर्थे, प्रतिगामी भन्थ्यो।
अहिले काङ्ग्रेस पनि लगभग जोडिन थालेको छ।
अहिले मैले त्यही भन्दै थिएँ, अहिले काङ्ग्रेस तपाईँको का शीर्ष नेताहरूले पनि यो एजेन्डाप्रति सकारात्मक धारणा राख्नु भएको छ। महासमितिका धेरै ठुलो सङ्ख्याले हस्ताक्षर गरेर बुझाउनु भएको पनि छ र क्रमशः त्यसतर्फ जनमत बन्दैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो राप्रपाले नै पूर्ण दुई तिहाई ल्याएर मात्रै यो एजेन्डा स्थापित हुन्छ भन्ने होइन। सहमति र समझदारीको आधारमा यो एजेन्डा स्थापित गर्न सकिन्छ। देशको परिस्थिति र जनताको चाहनाले पनि त्यसतर्फ सबैलाई चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है।
हस् त आजका लागि अनलाइन टक यति नै। अर्को दिन अर्को विषयवस्तुमा र अर्को व्यक्तिसँग छलफल गर्न हामी पुनः उपस्थित हुनेछौँ। हस् त, नमस्ते।